कसरी बुझ्ने? आज दुनियाँभर प्रश्न उठेको छ। के प्रश्न उठेको छ भने हामीले सहकारी भनेको के बुझ्यौँ भने यसो 20-25 जना भेला हुने अनि के अरे बचत गर्ने अनि ऋण खाने, सकियो सहकारी। हामीले सहकारीलाई त्यति मात्रै बुझ्यौँ र आज सहकारी संस्था सङ्कटमा आयो। सहकारी र अन्य व्यवसाय बिचको फरक के हो? सहकारी भनेको के हो? त्यसको वैचारिक, यसको दार्शनिक, यसको सैद्धान्तिक कुरामा हामी क्लियर हुन जरुरी छ। त्यसैले आज प्रश्न उठेको छ, सहकारीको मूल्य, मान्यता र सिद्धान्तबाट सहकारीहरू चलेनन्। चल्नु भनेको चाहिँ के हो त? के गर्दा चाहिँ सहकारी संस्था त्यसरी चल्छ? त्यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्ने आवश्यकता छ। अब सबभन्दा पहिला म सहकारीको सैद्धान्तिक तथा दार्शनिक पक्ष म छोटकरीमा राख्छु। यो गहन कुरा पनि छ र वैचारिक कुरा भएको हुनाले यसलाई हामीले चाहिँ बुझ्न जरुरी छ, मनन गर्न जरुरी छ, हैन? अब सहकारीको सैद्धान्तिक र दार्शनिक पक्षका कुरा उठाउँदाखेरि मानव विकासको सङ्घर्षको मूल कारण शोषण र स्वामित्वको प्रश्न। सुन्नुहोस्, आज संसारमा जति पनि मानव सङ्घर्ष भयो, एउटा व्यवस्था परिवर्तन भएर अर्को व्यवस्था आउँदाखेरि त्यहाँ चाहिँ सङ्घर्ष भएको छ र त्यो सङ्घर्षको मूलभूत कारण चाहिँ के हो भने शोषण र स्वामित्व। यो दुईटा कारण छ। जहाँ बढी शोषण भयो त्यहाँ सङ्घर्ष हुन्छ, जहाँ मान्छेको अर्काको स्वामित्व हनन हुन्छ त्यहाँ सङ्घर्ष हुन्छ। र यो दुईटा कुरालाई, शोषण र स्वामित्वको दृष्टिकोणलाई हेर्दा मानव विकासका विभिन्न चरणहरू, विभिन्न युगहरू आएका छन्। त्यो युगमध्ये सबभन्दा पहिलो युग हो आदिम साम्यवादी अर्थव्यवस्था। जतिखेर मान्छे जङ्गलमा थियो, मान्छेको उत्पत्ति भयो, मान्छे जङ्गलमा बस्थ्यो, त्यसबेला तेरो मेरो भन्ने भावना थिएन। त्यो युग आदिम साम्यवादी अर्थव्यवस्था थियो, जहाँ सामूहिक उत्पादन, सामूहिक स्वामित्व हो। सबैजना मिलेर शिकार गर्थे, वरिपरि बस्थे, खान्थे, तेरो मेरो भन्ने भावना थिएन।
दर्शकवृन्द, यहाँलाई यो भिडियो मन परे एकचोटि सब्सक्राइब गरिदिनु होला।